केकी पनि एकदम प्रोफेसनल एक्टर भयो होइन। अनि अब म पनि प्रोफेसनलै छु जस्तो लाग्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी त्यो फिल्मको लागि हो है यो भन्ने खालको हुन्छ नि, त्यो चाहिँ हुन्थ्यो सेटमा एक खालको। अब त्यो कस्तो भन्थ्यो कि अब हाम्रो समयमा चाहिँ भर्खर नवविवाहित जोडीको जस्तो एउटा चाहिँ यस्तो प्रेमी जोडी छ कि अब जसमा अब कजिनीप्रति कजिनीले त जे गर्दा पनि काजीलाई रिस उठ्दैन, अथवादेखि केही गरे गल्ती गर्दा पनि छुट्छ कजिनीलाई होइन। अब त्यस्तो खालको पात्र मैले गरेको छु भनिसकेपछि चाहिँ मलाई अब अरू कुराहरूमा पनि अब हुन्थ्यो, म खानासानाहरूको कुराहरूमा पनि अनि मलाई चाहिँ उसले खाएको छैन, बनाउँदैन ल्याइदिनु, एक्लै गर्दैन त्यहाँ भन्ने भन्ने खालको अब त्यस्तो एउटा केयरिङ त भइ नै हाल्छ।
त्यस्तो हुँदा चाहिँ के हुँदो रहेछ? त्यसो को एक्टरले त्यति धेरै केयर गरिरहँदाखेरि
मैले त भर्खर थाहा पाएँ, त्यो त्यही थाहा पाएको भए अर्कै हुन्थ्यो।
ए हो, होइन मैले प्रश्न गर्छु, जसरी संसारमा अलिक उत्कृष्ट लभ स्टोरीहरू बनिरहँदाखेरि चाहिँ प्रायः आर्टिस्टहरू लिन गाह्रो हुँदो रहेछ कि मेकरहरूलाई, चाहे इन्डियाको तेरे नाम बनाउँदाखेरि सलमान खानलाई लिँदाखेरिको अवस्था होस् या नेपालमा केही लभ स्टोरी फिल्महरू छन् जसमा कलाकारहरू अन्तिम समयमा चेन्ज भएर फाइनल भएको होस् होइन। यता डिरेक्टरलाई सोध्न चाहन्छु कि काजीमा चाहिँ यो जोडी चाहिँ फर्स्ट अप्सन नै थियो या गर्दै जाँदाखेरि कुरा गर्दै जाँदा टाइम गर्दै जाँदाखेरि चाहिँ दुईजनाको जोडी चाहिँ फाइनल गर्नुभयो तपाईँले होइन? कसरी रोज्नु हो क्या केकी र विपिन अधिकारी? ए विपिन कार्की।
यस्तो हो, काजीको टाइटल लेख्दा नै त्यो काजी विपिन कार्की नै हुनुपर्छ भनेर लेखिएको थियो। साथमा त्यस पछाडि क्यारेक्टर बन्दै जाँदा कजिनी सायद मैले केकीलाई एग्रिमेन्ट गर्ने बेला नि डेट थाहा छैन नानी, अब यो तिमी बाहेक अरूलाई हुँदैन भनेर भनेको थिएँ मैले। दाइको त अब विपिन दाइको केसमा त काजीको टाइटल नै विपिन कार्की नै भनेर सोचेर लेखिएको थियो भनेपछि लेख्दाखेरि यो दुईवटा जोडीलाई हुने कन्डिसन भएर नै गरेर यो सायद विपिन कार्की र केपी अधिकारीको ठाउँमा अर्को कुनै कलाकार राखेर गर्नुपर्ने गर्दा गरिँदैन थियो होला सायद, त्यतिखेरको कुरामा तर गरिँदैन थियो होला।